विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको कोभिड-19 अर्थात् कोरोनाको कारणले गर्दाखेरि हेर्नुहोस् आम दर्शकबिनहरू, काठमाडौँ एकदम सुनसान नै भइरहेको छ। बाटो पनि हेर्न सक्नुहुन्छ, एकजना छैन। यो सायद राम्रो पक्ष नै हो। हामी सम्पूर्ण जनता मिली देशले लगाएको जुन देश लकडाउन कार्यक्रम छ त्यसमा चाहिँ सम्पूर्ण नागरिकहरू घर बाहिर ननिस्किकन आफ्नो ठाउँमा दूरी कायम गरेर बसेर सुरक्षित रहनु नै नेपालीहरूको लागि एकदम उत्तम मानिन्छ। त्यहाँभन्दा राम्रो उपचार विधि सम्भव अरू कुनै पनि छैन। सायद नेपालमा पनि कोरोना 4 जनासम्म देखा परेको अहिलेसम्मको तथ्याङ्कले देखाएको छ र यस्तो दुःखद महामारी रूपमा फैलिएको कोरोनाको प्रति रक्षाको लागि हामी घर घरमै बस्नु नै उचित ठान्दछु। साथीहरू, सम्पूर्ण देशवासी जनताहरू मिलेर यस लकडाउनमा कोही पनि घर बाहिर ननिस्की लकडाउनको अवज्ञा नगरी सरकारले निर्देश गरेका पालनाहरू आदेशलाई पालना गरी घरमै बस्नु नै हामी सम्पूर्ण नेपाली जनताहरूको लागि एकदम सुरक्षित मानिनेछ साथीहरू। त्यसैले सबै आफ्नो घरमा बसी लकडाउनमा कोही पनि बाहिर ननिस्किकन दूरी कायम गरी अनावश्यक व्यक्तिहरूसँग भेटघाट नगरी आफ्नो घरमा बस्नु नै सम्पूर्ण जनताको लागि हित कल्याण हुनेछ। सम्पूर्ण हामी नेपालीहरू सुरक्षित रहन सक्नेछौँ। त्यसैले यस दुःखद घडीमा महामारीमा आफ्नो ठाउँबाट आफै सजग हुनु नै उत्तम मानिनेछ। काठमाडौँ पनि सुनसान जस्तै भएको छ। यसले गर्दा देशका विभिन्न विकासका पूर्वाधारदेखि लिएर देशका आर्थिक पक्षमा नकारात्मक असर त पारेको छ, तर जनताभन्दा ठुलोहरू केही पनि होइन भनेर सरकारले पनि लकडाउन घोषणा गरेको छ। यसलाई हामी सम्पूर्ण जनताहरूले साथ दिनु अति जरुरी छ। अत्यावश्यकका बाहेक अरू कुनै पनि केही पनि चलेका छैनन्। सवारी साधनहरू एकदम सुनसान नै छ। नेपालभन्दा कैयौँ शक्तिशाली राष्ट्रहरूमा समेत कोरोनालाई रोकथाम गर्न नसकेको उदाहरणहरू हामीले देखेकै छौँ। र यस दुःखद घडीमा नेपालीहरूले उपचार लागेपछि उपचार गर्नुको कुरा त परै जाओस्, उपचार गर्नेको सम्भव त छँदै छैन, उपचार विधि नै छैन, उपचार गर्ने सम्भव नेपालसँग सामर्थ्य नै छैन। त्यसैले सबै आफ्नो घरमा बसी लकडाउनमा एकदम पूर्ण रूपमा घरमै बसी क्वारेन्टाइन, होम क्वारेन्टाइनमा बसेर आफै सेल्फ क्वारेन्टाइन लिएर सुरक्षित हुनु नै नेपालीहरूको लागि एकदम उपयुक्त अवस्था अथवा निर्णय होला भन्ने म लगायत सम्पूर्ण नेपालीहरूले बुझ्नु अत्यन्त जरुरी ठान्दछु साथीहरू। त्यसैले पनि यस महामारी सङ्कटलाई हामी जति भन्छ त्यति कसरी हुन्छ, सुख दुःख भोकै खाएर पिएर सकेसम्म चाहिँ घरबाट बाहिर ननिस्किकन लकडाउनमा होम क्वारेन्टाइनमै बस्नु नै एकदम उचित हुनेछ मलाई लाग्दछ। सबैलाई आफ्नो ठाउँबाट पालना गर्नुहोला भन्दै मेरो यस भिडियो राम्रो लाग्छ भने लाइक सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ रक्षा गर्नुहोस्, जय पशुपतिनाथ रक्षा गर्नुहोस्। हामीसँग अहिले यो अवस्थामा भगवानको साथ, भगवानको प्रार्थना बाहेक अरू कुनै पनि विकल्प नरहेको हुँदा भगवानले जे गर्नुहुन्छ मानव जातिका लागि राम्रै गर्नुहुन्छ भन्ने आशाका साथ।